नेपाली कंग्रेसको 14औं महाधिवेशनको क्रममा यो पार्टीको महामन्त्री पदको उम्मेद्वारको रूपमा यहाँ उभिएर मैले आफैले आफैलाई प्रस्तुत गर्न पाउनु पनि मेरो लागि अत्यन्त ठुलो गौरवको विषय हो। चाहे 2006 सालमा होस्, चाहे त्यो 30 वर्ष होस्, चाहे अहिले पछाडि होस्, कसैले पनि आफ्नो बारेमा सोचेको होइन, अरूको बारेमा सोचेको हो, मको बारेमा सोचेको होइन, हामीको बारेमा सोचेको हो। त्यसैले आज हामीले काङ्ग्रेसमा भनिरहेका छौँ, हामीभित्र म, हामीभित्र म भन्ने नारा त्यसै आएको होइन। यो नेपाली कांग्रेस पार्टीको एउटा सदस्य हुने कुरामा मलाई गौरव छ। म पार्टीको महामन्त्री हुन्छु हुन्न मलाई थाहा छैन। यो पार्टीको मेरो राजनीतिक यात्रा पदीय जिम्मेवारीको हिसाबले कहाँ गएर टुङ्गिन्छ त्यो पनि मलाई थाहा छैन। जहाँ गएर टुङ्गियोस् यति मलाई थाहा छ। अर्को 10-15 वर्ष यो पार्टीको सदस्य भएर, क्रियाशील सदस्य भएर काम गर्छु। 10-15 वर्ष बसेर काम गरेर नेपाली कङ्ग्रेसको राजनीतिक यात्रालाई विश्राम दिँदै गर्दा मेरा दुईटा छोरीहरू जो सानसाना छन् अहिले, ती 20-21 वर्षको भएका हुनेछन्, तिनीहरूलाई लिएर म काठमाडौँको सडकमा घुम्दै गर्दा वा नेपालको कुनै कुना कन्दरमा जाँदै गर्दा यति मात्र भए पुग्छ, परबाट कसैले देख्दै गर्दा बडो मायाले एकपटक जय नेपाल भनेर भनिदियो भने पुग्छ। मायाले त्यति भन्दै पुग्छ। अनि कुनै एउटा नेपाली नागरिकले यति भन्दै पुग्छ। त्यहाँ भूतपूर्व के झुन्डिन्छ, भूतपूर्व मन्त्री, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व सांसद, भूतपूर्व महामन्त्री केही चाहिँदैन। त्यतिखेर त्यो भूतपूर्वको अर्थ हुँदैन। त्यो बेलामा त्यहाँ माया हुन्छ कि हुँदैन, त्यहाँ सम्मान हुन्छ कि हुँदैन। अनि मलाई माया र सम्मान गर्दै गर्दा यति मेरो छोरीहरूलाई लागोस्, त्यति मात्र लागोस् मेरो छोरीहरूलाई कि मेरो बा जुन पार्टीमा बसेर काम गरे, उसले आफ्नो समयको बेलामा जुन काम गर्यो त्यो कामले कहीँ न कहीँ हामीलाई टेक्ने आधार एउटा बनाइदियो भन्ने त्यति भएदेखि म आफ्नो राजनीतिक जीवन सार्थक भएको ठान्दछु। म महामन्त्री हुन्छु हुन्न मलाई थाहा छैन। मेरो लागि त्योभन्दा महत्त्वपूर्ण कुरा यो पार्टीमा क्रियाशील भएर यो पार्टीको मार्फतबाट जीवनको, जनताको जीवनमा के बदलाव ल्याउने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो कुरा म अझै बढी गर्न सक्छु कि भनेर आज म महामन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत भएको छु। एकै जित्नुपर्छ म पनि भन्छु, तर नेपाली कङ्ग्रेसले यो अधिवेशनबाट मैले प्रस्ताव गरेको विषय हो। नेपाली कङ्ग्रेसले अधिवेशनमा आफैसँग प्रश्न गर्नुपर्छ, चुनाव जित्नुपर्छ होइन, हामीले गर्ने प्रश्न चुनाव किन जित्नुपर्छ, चुनाव हामी किन जित्ने हो? हामीले चुनाव जितेनौँ भने के हुन्छ? हामीले चुनाव जितेनौँ भने हाम्रो कोही दाई वा म वा तपाईँ वा कोही सांसद हुने कुराबाट वञ्चित हुन्छौँ, प्रधानमन्त्री हुने कुराबाट वञ्चित हुन्छौँ, वा मन्त्री हुने कुराबाट वञ्चित हुन्छौँ। त्यो वञ्चित भयो भने के हुन्छ? त्यो वञ्चित भयो भने के गुमाउँछौँ? तपाईँले होइन, मैले होइन, कांग्रेस मेरो लागि जन्मिएको पार्टी होइन। मैले सुरुमा भने कांग्रेस अरूको लागि जन्मिएको पार्टी हो, आफू होइन अरू, म होइन हामी। हाम्रो अगाडिको प्रश्न, काङ्ग्रेसले चुनाव हार्यो भने के गुमाउँछ? मैले होइन, तपाईँले होइन, तपाईँ र म जस्तो सदस्यता लिएको एउटा काङ्ग्रेसको कार्यकर्ताले होइन, एउटा नागरिकले के गुमाउँछ, के पाउँदैन? यो प्रश्नको उत्तर यो अधिवेशनबाट काङ्ग्रेसले खोज्नुपर्छ र त्यो लिएर जानुपर्छ। 60% हाराहारीमा मतदाताले नेपालमा कम्युनिस्ट पार्टीलाई मत हाले, करिब करिब 50% हाराहारीमा। नेपाल कम्युनिस्ट पार्टीको एकल सरकार चल्यो। त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले आफै संसद भङ्ग गर्यो, आफै तोडफोड गर्यो। अब अहिले आफ्नो अहङ्कारले गर्दा त्यो संसद चल्नै दिन्न भनेर कसम खाएर बसेको छ, विद्या नष्ट सरकार चल्न दिन्न भनेर कसम खाएर बसेको छ। अनि उसैले दिनमा 5 ठाउँ गएर के भनेर भाषण गर्छ भने यो संसद चल्दै चलेन, काङ्ग्रेसले चलाउनै सकेन भनेर भन्छ। अनि हामी ठाउँ ठाउँमा टेलिभिजनको अन्तर्वार्तामा होइन, खास कुरा के हो भने वास्तवमा निश्चित रूपमा संसद चलाउन खोजेको भन्नुपर्छ। उसले बोलिदिएको कारणले, हामीले हाम्रो बारेमा बोल्न नसकेको कारणले गर्दा। अब बोल्न सक्ने कांग्रेस चाहियो, गर्न सक्ने पनि र बोल्न सक्ने पनि, बुझ्ने कांग्रेस पनि चाहियो। बोल्ने भनेको कलाको कुरा मात्र होइन, बोल्ने भनेको विश्वासको कुरा पनि हो, आत्मविश्वासको कुरा पनि हो। मैले महामन्त्रीको रूपमा 78 सालदेखि, मेरो लामो कुरा छैन, 78 सालदेखि 82 साल, 78 साल मङ्सिरको 27 गते अधिवेशन छ, 30 गते वा 1 गते परिणाम आउला। त्यो परिणामले तपाईँको माया विश्वासले मैले काङ्ग्रेसको महामन्त्री हुने मैले मौका र अवसर पाएँ भने मेरो गन्ती त्यहीँबाट सुरु हुन्छ। ठिक 4 वर्षपछि अहिलेको जस्तो 4.5, 5, 5.5, तन्कौ, संविधान, निर्वाचन आयोग भनेर होइन, ठिक 4 वर्षपछि अधिवेशन हुन्छ। प्रत्येक काङ्ग्रेसको सदस्यले एउटा आन्दोलनसँग त्यो जोडिन्छ, एउटा मिसनसँग जोडिन्छ। के को लागि कांग्रेस, किन कांग्रेस भन्ने कुराको प्रश्न उत्तर हुन्छ। काङ्ग्रेससँग प्रश्न होइन, काङ्ग्रेससँग उत्तर हुन्छ।
कांग्रेससँग समस्या होइन, कांग्रेससँग समाधान हुन्छ। त्यो कांग्रेस बनाउने हो। अहिलेको एक वर्ष यसले सम्हाल्छ, एउटा राजनीतिक कार्यक्रम बोकेर जनताको बीचमा जान्छ र जनतालाई रुख चिन्हमा मत हालौँ हालौँ लाग्ने कांग्रेस बनाउँछ, शानदार ढङ्गले निर्वाचन जितेर आउँछ र अहिलेसम्म कुनै पनि सरकारले गर्न नसकेको डेलिभरी, सुशासन त्यो कांग्रेसले गर्छ, किनकि ऊ प्रष्ट हुन्छ मेरो लक्ष्य समुन्नत नेपाल हो भनेर। ऊ प्रष्ट हुन्छ किनकि उसँग पहिले कार्यक्रम तयार भएको हुन्छ। ऊ प्रष्ट हुन्छ किनकि त्यो सरकारको कार्यक्रम बोकेर बस्ने कुनै पनि साथी व्यक्तिको लागि, मेरो लागि होइन, अरूको लागि, मलाई होइन, हामीको लागि भनेर त्यहाँ गएको हुन्छ। इमान्दार भएर काम गर्छ। 4 वर्षको यो चक्रमा उसले सरकार चलाउँछ। 82 सालसम्मको हाम्रो अवधि सकिन्छ। मेरो परीक्षा, तपाईँले मलाई यो परीक्षामा उत्तीर्ण गराउनु भयो भने म त्योभन्दा अरू कक्षामा पढ्नको लागि योग्य हुन्छ कि हुन्न भन्ने परीक्षा उत्तीर्ण भए योग्य भइन्छ, परीक्षा उत्तीर्ण नभए योग्य भइन्न। जीवनको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक परीक्षा त्यहीँबाट सुरु हुन्छ। तन्नेरी साथीहरूलाई काम गर्ने मौका चाँडो चाँडो दिनुपर्छ भन्ने म ठान्दछु। 10-15 वर्ष पछाडि तपाईँहरूले आएर सम्हाल्नुपर्छ भन्ने ठान्दछु। तपाईँहरूलाई मौका दिँदै जाउँला, तपाईँहरूले थप कांग्रेस चलाउँदै जानु होला। कसैले बाटोमा भेट्दै गर्दा जय नेपाल भन्ला, अन्तिममा पशुपतिनाथको आर्यघाटमा पुग्दै गर्दा कांग्रेसको झन्डा उडाइदेला, नेपालको झन्डा उडाइदेला, त्यति भए पुग्छ, अरू केही पनि चाहिँदैन। त्यति सोचेको त्यो ठाउँसम्मको त्यो यात्रामा जाँदै गर्दा कांग्रेसको महामन्त्री भएर यो पार्टीको गौरवशाली पार्टीको यो गौरवशाली परम्परालाई मैले ठेस नपुर्याइकन यसलाई अगाडि बढाउनेछु, यसलाई थप समृद्ध बनाउनेछु भन्ने विश्वास लिएर शपथ खाएर तपाईँहरूको बिचमा उभिएको छु। 27 गते हुने पार्टीको अधिवेशनमा महामन्त्रीको उम्मेद्वारको रूपमा तपाईँको बिचमा प्रस्तुत भएको छु। बाँकी रहेको तपाईँहरूको हातमा छ। तपाईँहरूले जिम्मा दिँदै गर्दा, त्यो जिम्मा दिँदै गर्दा तपाईँहरूको विवेकको मतलाई कुनै पनि एउटा मतमाथि पनि अन्याय हुन दिन्न भन्ने सङ्कल्प गर्दै मेरो कुरा टुङ्ग्याउँछु।
महाधिवेशन सुरु भइरहेको छ। हाम्रो पार्टीको अहिलेको पार्टीको महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ नेपाली कांग्रेसका लागि। मलाई लाग्छ नेपालकै प्रजातान्त्रिक भविष्यका लागि पनि अत्यन्तै महत्त्वपूर्ण यो अधिवेशन हो। यो अधिवेशनमा सबै साथीहरूको उत्साह छ, सब मान्छे उत्साहित भएर आएका छन्। मलाई विश्वास छ यस उत्साहपूर्ण घडीमा यसलाई सफल पारेर फर्किँदाखेरि सबै पार्टीका साथीहरूले अत्यन्त उत्साहका साथ गाउँघरमा फर्केर यो पार्टीलाई बलियो बनाएर भोलिको आम चुनावमा नेपाली कांग्रेसलाई फर्स्ट पार्टी, सबभन्दा ठुलो पार्टी, बहुमतकै पार्टी बनाउने काममा सबै साथीहरू लाग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। मलाई अहिले धेरै समय छैन, मलाई विश्वास छ र चाहिँ यस काममा हाम्रो पार्टीका सबै साथीहरू लाग्नु हुनेछ। हामीहरू भरसक सहमतिका साथ अगाडि जान्छौँ। र प्रजातान्त्रिक तरिकाले के लागेन भने हामी अधिवेशनमा प्रतिस्पर्धा पनि होला, तर प्रतिस्पर्धाबाट हुने जो चाहिँ नि प्रतिस्पर्धा जितहार हुन्छ, जितहारलाई हार्नेले जित्नेलाई सहयोग गर्ने, जित्नेले हार्नेको सहयोग लिने, यसलाई सामान्य प्रक्रियामा लिएर कुनै किसिमको कटुता, कुनै किसिमको मनोमालिन्य, कुनै किसिमको पनि यो चाहिँ नि एकअर्काबाट भित्र चाहिँ नि बाट नै यो असहिष्णुता र चाहिँ नि नआओस्।
यो चाहिँ जुन अहिले चाहिँ हाम्रो पार्टीको चाहिँ महाधिवेशन हुँदैछ, त्यसमा अब खास गरेर यो नेपाली कांग्रेस पार्टीलाई विधिसम्मत, नियमसम्मत, संस्थागत रूपमा राजनीतिमा चाहिँ शुद्धता हुनुपर्छ। राजनीति भनेको चाहिँ के हो भन्दाखेरि यो सेवाको क्षेत्र हो भनेर किसिनजीले हामीले चाहिँ सिकाउनु भएको, यो सेवा क्षेत्र हो, यो मेवा खाने क्षेत्र होइन भन्ने चाहिँ जुन अब कुरालाई यो चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाएर र चाहिँ नेपाली कांग्रेस पार्टीलाई एउटा चाहिँ ट्रुली डेमोक्रेटिक पार्टीको रूपमा आउँदो दिनहरूमा यो चाहिँ सबै चुनौतीहरू चाहिँ सामना गर्न सक्ने यो चाहिँ पार्टीको रूपमा यसलाई चाहिँ बनाउनुको लागि मैले चाहिँ के हो भन्दाखेरि यो पार्टी सभापतिको उम्मेदवारमा चाहिँ यो परामर्श अहिलेसम्म भइरहेको छ। र तर म चाहिँ के हो भन्दाखेरि एकदम डिटर्मिन भएर चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा यो म तपाईँहरू सबैलाई चाहिँ भन्न चाहन्छु।
नेपाली कांग्रेसको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा उहाँले जुन नेपालमा यो समावेशी राजनीतिलाई प्रवेश गराउनु भयो, सारा जनता, पछाडि परेका वर्ग, समूह, क्षेत्र, महिला सबैलाई एउटा आधुनिक नेपालको स्टेक होल्डर, हिस्सेदार, बराबरीको हिस्सेदार, सशक्त आत्मा स्वाभिमानले भरिपूर्ण त्यो खाले नेपाल बनाउने जुन महत्त्वाकांक्षा नेपाली कांग्रेसको छ, त्यसलाई पूर्ति गर्ने जिम्मेवारी नेपाली कांग्रेस पार्टीको छ। मलाई विश्वास छ शेरबहादुर देउवा आदरणीय नेता पार्टी सभापतिको दोस्रो कार्यकालमा हामीले यो कुरालाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनेछौँ र नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी सरकार बनाउनेछौँ। नेपाली काङ्ग्रेसलाई जसरी पार्टी सभापतिले एकताबद्ध बनाएर कतिपय मतान्तर मागहरूलाई सम्बोधन गरेर म बहुमत प्रयोग गर्दिनँ, म सबैलाई सहमति गराएर लिएर जान चाहन्छु। त्यही हुनाले पार्टी एक छ, अरू पार्टी विग्रह भए, असन्तुष्टिको त्यो बढेर विभाजित भए, नेपाली काङ्ग्रेस एक छ। यही एकताको बल, एकताको सूत्रमा बाँध्ने जुन उहाँको क्षमता छ त्यसको भरपुर प्रयोग गरेर हामीले आम निर्वाचन जित्नुपर्छ। त्यसको लागि उहाँको नेतृत्वको चाहिँ आवश्यकता हामीले चाहिँ अहिले पनि महसुस गरिराखेका छौँ भन्ने मलाई लाग्दछ। अब नेपालको आर्थिक सामाजिक रूपान्तरणको लागि हामीले अब आर्थिक समृद्धि सिर्जना गर्ने र आर्थिक समृद्धिको पहुँच आम जनतालाई पुर्याउने हाम्रो चाहिँ समाजवादी लक्ष्य हो र लोकतान्त्रिक मूल्य र मान्यता कानुनी शासनको आधारशिलामा त्यहाँ पुर्याउने हाम्रो लक्ष्य हो। तर त्यो ठाउँमा पुग्ने, त्यो गन्तव्यमा पुग्ने तरिका चाहिँ समय सापेक्ष हुन्छ भनेर बीपी कोइरालाले भनेको छ।
छौँ कि हामी सबै जाति, सबै धर्म, सबै वर्ण, सबै लिङ्ग र सम्प्रदायका मानिसहरूको यो मुलुक साझा हो। यो साझा मुलुक हो भने यो देशको मूल पार्टी नेपाली कांग्रेस पनि सबै जात, जाति, धर्म, वर्ण, लिङ्गको साझा पार्टी बन्नुपर्छ। त्यसैले मेरो उम्मेदवारी हो नेपालमा नेपालीहरू जस्ता जस्ता नेपालीहरू बसोबास गर्छन् त्यस्ता त्यस्तै सबै नेपालीहरूको साझा पार्टी एक मात्र हाम्रो पार्टी नेपाली कांग्रेस भन्न गौरवताका साथ भन्न सक्ने गरेको नेपाली कांग्रेस बनाउने मेरो ध्येय हो, मेरो लक्ष्य हो। त्यसका लागि केन्द्रीय सदस्यमा बसेर पनि त गर्न सकिन्थ्यो, गऱ्यौँ, हामीले प्रयास गऱ्यौँ, लामो प्रयास गऱ्यौँ। तर के हुँदो रहेछ अनुभव भने पदाधिकारी नहुँदा, निर्णय गर्ने ठाउँमा नपुग्दा हाम्रा मुद्दाहरू केही अरूको निगाहमा स्वीकृत त हुँदा रहेछन्, तर पारित गर्ने बेलामा खुसामत ज्यादै गर्नुपर्ने, ज्यादै गिडगिडाउनु पर्ने, अप्ठ्यारोमा पर्नुपर्ने उदाहरणका रूपमा यहाँलाई थाहा छ कि भर्खरै मात्रै पनि यो महाधिवेशन सम्पन्न गर्नका लागि हाम्रो विधान अनुसारको नियमावली, नियमावली अनुसारको निर्देशिका बन्यो। विधानमा हामीले समावेशी बनायौँ, नियमावली समावेशी बनाउन कोसिस गऱ्यौँ र नियमावली बनाउनलाई कोसिस गर्दा म आफै त्यसको सदस्य थिएँ र अर्को एकजना पनि दलित सदस्य हुनुहुन्थ्यो। मैले के भने भने नेपाली कङ्ग्रेसमा अहिले पनि महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गको सदस्यता 10 लाख पुर्याउँदाखेरि पनि हाम्रो भरपुर सङ्ख्या छैन, समानुपातिक सङ्ख्या छैन। महिलाको अहिले पनि प्रतिनिधित्व 33% सुनिश्चित विधानले गरेको छ, तर हाम्रो पार्टीभित्र अहिले 22% मात्रै महिलाहरूको सदस्यता छ। दलितहरूको समानुपातिक प्रतिनिधित्व 14% संविधानले भन्छ, तर हामीसँग 5% मात्रै बल्ल पुर्यायौँ क्रियाशील सदस्यता। जनजातिको जनसङ्ख्याको हिसाबले 30% सहभागिता सुनिश्चित हुनुपर्ने हो, तर उहाँहरूको सहभागिता अहिले भर्खर 10% मात्रै पुग्दैछ। यसरी सदस्यता नै न्यूनीकरण गरेपछि, सदस्यतामै बन्देज लगाएपछि कसरी पार्टी सिङ्गो समावेशी हुन सक्छ भनेर मैले मुद्दा उठाएर भने नियमावली बनाउने क्रममा कि अब नेपाली कङ्ग्रेसका जातिगत भातृ संस्थाहरूले क्रियाशील सदस्यताको फारम वितरण गर्ने, तर उहाँहरू जहाँ जहाँ बसोबास गर्नुभएको छ त्यही त्यही ठाउँका पार्टीका वडा सभापति मार्फत स्वीकृत गरेर केन्द्रमा अभिलेख पुर्याउने गरेको प्रबन्ध राख्न मैले प्रस्ताव गरेँ। त्यसमा रमेश लेखक स्वीकृत मान्नुभयो, ईश्वरी नेउपाने मान्नुभयो, प्रदीप पौडेल मान्नुभयो, तर हाम्रै दलित समुदायका एक सदस्यले हुँदै हुँदैन भनेर नोट अफ डिसेन्ट लेख्नुभयो। नोट अफ डिसेन्ट नलेख्न रमेश लेखकले आग्रह गर्नुभयो। नलेखेपछि पदाधिकारी कहाँ पुर्यायौँ, पदाधिकारीमा गुटले प्रभावित भयो, देउबाभन्दा फरक गुटका मानिसले कदापि हुँदैन यो लेखुन्जेल हामी नोट अफ डिसेन्ट लेख्छौँ भनिसकेपछि त्यो प्रबन्ध अहिले नियमावलीमा छैन र नियमावलीबाट हट्न थालेको कुरा निर्देशिकामा आइपुग्यो। निर्देशिकामा आइपुगेपछि झन्डै काठमाडौँ उपत्यका त दलित प्रतिनिधित्व विहीन भएको थियो र देशमा 165वटा निर्वाचन क्षेत्रमा 75 ठाउँमा दलित समुदायको प्रतिनिधित्व शून्य भएको अवस्था थियो। यो कुरा मैले सहन सकिनँ। यो कुरा म दलित सङ्घको अध्यक्ष पनि भएको नाताले खप्ने सहने कुरै भएन र हामीले सबै भातृ संस्थाहरू, दलितको भातृ संस्था, जनजातिको, मधेसीको, थारूको, मुस्लिमको, अपाङ्गको भातृ संस्थाहरूको साझा बैठक गऱ्यौँ, सभापतिलाई भेट्यौँ, पदाधिकारीलाई भेट्यौँ, निर्देशिका मस्यौदा समितिका सदस्यतालाई भेट्यौँ, मुखले आश्वासन पायौँ, कामले उल्लेख भएन। र अन्तिममा असोज 18 गते जब निर्वाचनमा गयो, त्यो निर्वाचनमा गएको भदौ 18 गते त्यो निर्वाचनमा गएको बेला निर्देशिकामा त्यो व्यवस्था नपाएपछि मैले आकस्मिक रूपमा बाहरवाला केन्द्रीय सदस्यको पदबाट, दलित सङ्घको अध्यक्षको पदबाट राजीनामा गरे।